Up guys, next day next vlog. मजा आइरह होला नि भ्लग हेर्दाखेरि, सागर दाईको बिहाको सिरिजको भ्लग। आज पनि हिजो जस्तै भयङ्कर रमाइलो गर्नेवाला छौँ हामीहरू। अब हामीहरूले आज के के कार्यक्रम हुन्छ भन्दाखेरि आज हामी बटार्ने, माला बनाउने, अनि फेरि त्यसपछि गेट सजाउने, अनि त्यसपछि केरा बोक्ने। हेन्सीले केरा बोक्छ, केरा बोकेको म भिडियो हजुरलाई देखाउँछु हेन्सीले कसरी केरा बोक्छ। सागर दाईको बिहा तर हाइलाइट चाहिँ हेन्सी भइरहेछ, किन म अचम्म परिरहेको छु। हुन दाजुभाइको मित्रता अनि दाजुभाइको सम्बन्ध भएको भएर होला, एकदम रमाइलो गर्ने मान्छे भएको भएर होला। तर जे छ जसो छ ठिकै छ, अरू बाँकी भिडियोमा हेरौँला। मलाई फेरि धेरै गफ गर्न आउन। Let's go. हिजो यो घर रोटी सोटी पकाउने कार्यक्रम भएको थियो। आज यो घरमा गेट सेट सजाउने, त्यसपछि यहाँ टेन्ट सेन्ट लाउने, आज भयङ्कर रमाइलो हुनेवाला छ। यो सबै हजुरलाई म देखाउने छु है त। आज पनि एकदम रमाइलो हुन्छ। हिजो त अब हाम्रो यो के अरे रोटी पकाउने कार्यक्रममा माइजूको केही कुराहरू, केही शब्दहरू मैले लिएको थिएँ, कस्तो लागिरहेछ बिहाको भनेर। अब आज मामाको पनि लिन पर्यो भनेर आज गेटको यताउति सजाउने, केरा उ गर्ने कार्यक्रमहरू छ।
मैले चिया खाएको खाइ गर्ने।
त्यही खानुस्, चिया त छोड्नै भएन नि, हामी त टी लभर हो नि त। ल मामा, हजुरले आफ्नो केही शब्द दिनुहोस्,
के छ अब आजको कार्यक्रम?
कस्तो लागिरहेछ हजुरलाई?
अब
कान्छो छोराको बिहा त गरिसक्नुभयो एक वर्ष अगाडि, जेठो छोराको बिहा हुनेवाला छ, हुँदैछ भोलि पर्सि। अनि त्यसपछि त्यसमा हजुरको के छ?
एकदम खुसी लाग्छ, एकदम रमाइलो लागिरहेको छ।
हजुर।
अब चाहिँ दुइटै छोराको बिहा भयो, हुने भयो भनौँ न। अब यति
ल अब कन्फर्मै
भयो होइन, उनी भयो भयो।
तयारी हुने भयो, तयारी भयो भनेको खुसी लाग्छ।
भयो नि भ्याइ अब।
अब हिजोको कार्यक्रम रोटी पकाउने गर्ने, हिजो रोटी रमाइलो थियो।
हजुर।
थियो भन्ने।
हिजो चाहिँ मैले मिस गरेँ। आज चाहिँ अब यहाँ अब गेट बनाउने, केरा ल्याउने, जाने, बत्ती हाल्ने, अब टेन्ट लाउने, भोलिको पुरा अब आज पुरै तयारी गर्ने।
टेन्ट लाउनु।
आज भोलिलाई केही काम नराखिकन आज भ्याउने भन्ने प्लान छ। यसको लागि अब चाहिँ अरू सबै दाजुभाइहरू आउँछन्। अब विक्रम अघि नै आएर यहीँ बसेको हो हिजोदेखि।
होइन यार, हिजै।
हाम्रो विक्रम दाइ यहाँ हुनुहुन्छ, हाम्रो प्यारी भाउजू यहाँ हुनुहुन्छ।
बसिरहेको छ विक्रम। सबैले आफ्नो आफ्नो काम गरिरहेको छन्।
ल ल हेर्नुहोस् है गाइस, हिजो बनेका रोटी यस्ता भएका छन्, दामी दामी यहाँ सजाएर राख्नु भएको छ। बिहाको लागि रोटी भयङ्कर बनिसकेको छ, हेर्नुहोस् है त गाइस। ओहो सरी, म रोटीमै खिचेछु। पनि हेर्दा हेर्दै पुरै 2-3 वर्षमा घर भरियो। यो पनि सहर बराबरै हुन लागिसक्यो। अलिअलि थिए घर, छ्यापछ्याप्ती बनेछन्। अब आज यसो कपडा निकालेछन्, अब भोलि पर्सिबाट त भाउजूले निकालिदिनुहुन्छ, केही छैन बुढोलाई चिल।
आजसम्म मिठो निन्द्रा लागेको थियो। एक दिन विक्रम दाइ चाहिँ सुतेको, दाइले धोका दिनुभयो त।
ए रातभरि घुरेर विक्रम दाईले गर्नु भएछ।
बाघ त के घुर्छ र दाइ, त्यस्तो घुर्नु बाघ डराउँछ होला, कम्पिटिसन राख्ने दाइले जितिन्छ घुर्नुमा।
खतरा। विक्रम दाईले घुर्नुहुन्छ भन्ने मलाई थाहा थियो, त्यही भएर कमसेकम भाइले त घुर्दैन भनेर म सिधै घर गएको।
भने
भाउजूले पनि सुन्नुभयो क्या घुरेको,
यसो भन्नुपर्छ नि मलाई, यसो
थाहा पाउनु भयो रहेछ।
इसारा गर्नुपर्छ, यस्तो यस्तो छ है दाइ।
तर हेन्सीले चाहिँ थाहा पाउनु है सिधा कुरा, ऊ निदाएपछि फेरि कुम्भकर्ण चाहिँ मस्त निदाइदिने, थाहै पाउनु उसले।
म पनि 4 बजीसम्म त थाहा पाएको थिइनँ, 4 बजेपछि थाहा पाएर थाहा पाएपछि लाग्यो क्या।
बिहाको लागि यहाँ रुख फाड्ने कार्यक्रम भइरहेको छ।
नेक्स्ट मिसन के हो?
नेक्स्ट मिसन अब हाम्रो भोलि भाउजू ल्याउने हो,
होइन क्या, अहिले यसो थियो तत्काल घन्टा घन्टा आधी आधी घन्टाको अपडेट चाहियो।
अब गेट सेट सजाउने यताउति। अब यहाँ सरसफाइ चलिरहेछ, रुख काट्ने काम भइरहेछ। यहाँ टेन्ट लाउनको लागि डिस्टर्ब हान्छ नि त रुखले, त्यही भएर। कान्छा मामा हुनुहुन्छ, विक्रम दाई, ठुला मामा।
मेरे सामने वाली खिड़की में एक चांद का टुकड़ा रहता हो। त्यसपछि आउन्न।
हामी अहिले टेन्टवालासँग जाँदैछौँ। टेन्ट अब केरा गाड्न पर्यो, अनि त्यसपछि केरा गाड्न पर्यो दुईटा,
के काट्नु पर्यो? कतिवटा जम्मा?
त्यही भएर अनि टेन्टवाला त चाहिहाल्यो, त्यही भएर अनि हामी जाँदैछौँ है त।
केरा
हामी अब केरा लिन हिँड्दैछौँ। हेन्सीले बोकेर ल्याउँछ केरा। केराको बोटमा हामी आइसकेका छौँ। अब यहाँबाट हामीले दुईटा केरा चट्ट काटेर लगेर हेन्सीको घर लगेर ठ्याक्क गाड्नेछौँ। अनि त्यसपछि शुभ विवाह भनेको एउटा ब्यानर लगाउनेवाला छौँ, गेट सजाउनेवाला छौँ अनि दामी बनाउनेवाला छौँ। ल के गर्न आएको यहाँ?
हामी केरा काट्न
कतिवटा कतिवटा?
दुईटा।
ल ल ल विक्रम दाई, ल ल ल ल ल विक्रम दाईले केरा बोकेर हिँड्नुभएछ। ल ल
त्यो उतै ढल्छ क्या हो कि? उता ढल्छ क्या हो कि त्यसलाई उताबाट धकाल्न पर्यो होइन?
उतै रहन्छ। उचालेर उतै तान्ने, उता
उता मिल्ला र उसमा चाहिँ वाल जान्छ फेरि हल्ले छ।
खान्छ हेर त, नजाऊ त्यहाँ तिमी त एकदम खतरा छौ।
उता गएर ऊ त्यो माथि यसो समातेर त त्यसलाई हल्का आँट दिएर चढे मात्रै हो।
भुइँमा टेकाम।
पहिला सट्टा टेकाम, त्यसपछि सुत्त तान्ने। तिमी पात सात काट्नु, तिमी पात काट्नु त।
टेकाउँदा टाउकोमा आउँछ।
तान्नु।
धकाल्ने नै तैँले यता समात्ने हो, यता त हल्का यता यता धकालेसम्म यता मात्रै यसरी पल्टाउने, उता जान नदिए त्यति हो।
यसलाई समातेर बस हुन्छ हुन्छ।
हल्का धकाल्ने,
अरूले हात लगाउने गर्ने
उता नपुग्ने।
गोठो
उता जा
यो त हाइट पनि छ, अलि माथिबाट यहीँबाट काट्नु
यता उता जाऊँ कि उतै
यता मिल्दैन,
लामो भयो क्या यता।
घरि फेरि भाँचिएला क्या फेरि त्यो भएर।
ए
अरे नत्र भने हो त्यसलाई नि काट्दैन।
त्यो झुन्डिया त लामो रहेछ यार, यसो।
हजुर हजुर
धकाल्दै गर है।
म धकाल्दै गर्छु
धकाल्ने
तैँले हात लगा।
यता तान तैँले धकाल्ने होइन, तैँले आस्ते आस्ते छोड्ने हो क्या।
काँप्छ नि फेरि तान्ने भन्दा पनि सोलो सोलो काट
उतातिर सपोर्ट गरे।
काँप्छ रे।
माथि थाम तैँले फेरि वाक्कै गर्ला। यी एउटा घोचा छैन, घोचा त्यो घोचालाई माथिबाट यसो धकाल्नु मिल्छ।
यताको ढुक्काउनु, यताकोले समाउनु पऱ्यो क्या।
हो त, तल जानु
यता यहाँ अझ
आउनु।
उठ्छ नि हावा।
ल यता आउला है।
यसलाई उता धकाल्ला जस्तो लाग्यो त।
अरे न फेरि पर्खाल भत्काला।
भत्किन भत्किन छन्।
यतै घुस त।
त्यो त अब त्यतै आउँछ फेरि।
त्यसले च्याप्ला यार, त्यसले सक्दैन जस्तो लाग्यो।
अलि अलि पछाडि बस्नुहोस्।
कता बस्ने?
यता सक्ने कुरो भन्दा पनि यसलाई धन्न यो टुटाउनु होइन क्या अरू ल त्यो तल समातेर हो नि भएन।
माथिबाट धकाल्न पर्ने हो, तल उतै ढल्किन्छ।
समात्दै जाऊँ कि
रोक्नु रोक्नु,
हो त्यो माथिबाट यता घुसाल्नु त।
त्यता त भइहाल्छ। अब यहाँ तल यो भाँचिने भयो क्या।
ल ल उता हाल्ने। घोरी हेर्नु कि घोरी।
भरे म हेरेको छु कि भइहाल्छ। पहिला यता जोगाउनु पऱ्यो नि।
यसलाई सुताउनु त सुत्नु।
ल हल्का हल्का बढ्दै बढ्दै होइन, बढ्दै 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 हजुरहरू सुन त, बढ्दै जा पछाडि पछाडि।
पछाडि पछाडि।
यहाँ हात लगाउँदै जाएको बढ्दै।
छोड त आउँछ।
पछाडि पछाडि ल आउँछ आउँछ।
विक्रम बनाउनु।
रोक्नु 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 रोक्नु। यो त भइहाल्छ क्या।
ल आयो आयो आयो।
यो बोकालाई
त्यसकै आडमा,
ल बढ्दै जानु, बढ्दै उता उता
अर्को मान्छे उता
त्यसकै आडमा,
उता उता बढ्दै जा सुजन,
त्यसैलाई आडमा गर्छ।
बढ्दै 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 हल्का हल्का हल्का
यो पनि आएको छ यार।
ल ल ल यो झर है, यो
ए त्यो छोप केरा छोप के
यता यता समात्नु त यता।
छैन, जालीले अड्डा केरा भइपुग्यो
धेरै लम्बो छ।
त। जा उता बिग्रा।
अलिक पछाडि जाऊ।
यो अर्को मान्छे काट्न पर्यो, अर्कोले अडाउ, त्यसलाई काट्नु
यसलाई काट्नु पर्यो।
यो हाम
यसलाई घरि छातो, यसलाई छातो नि यार, यहाँ धेरै भारी छ।
विक्रम त जा उतै जा है विक्रम, त्यो भारी सामान त।
यसलाई छातो के बाहिर निकाल्नु त्यसलाई।
ए काँधा हाल है, काँधा हाल। तल तल केराको
तल तल हो, तल तल नमाथि हो त्यहाँ।
तल, अझै तल केरैमा सापेर बोके।
जेन्जीहरूले केरा बोकेर लिएर आएका छन्, हजुरहरूले देख्न सक्नुहुन्छ। यी सुरुको विक्रम दाई अनि सुजन। ए ल
यो उचाल्दाखेरि भारी भयो, तल छोडेर जान्थ्यो।
कस्तो लागिरहेछ विक्रम दाई? मामा ठिक छ ठिक छ। फाइनली घरमा आइसकेको छ। केरा बोङ्गोदेखि लिएर रुखै। हेर्नु हो, अर्को आइसकेछ अघि नै। हेर्नु न यता
कहाँ सकिन्छ खाना यत्रो
भाँचेलाई भाँचेला।
के गर होइन, छाट्ने कि सानो गराउनु पर्ने यसलाई।
माथि किन माथि राखेको क्या?
यसलाई मजाले निकाल्ने कि त्यो अलिक सानो हुन्छ।
सिन्का बनाउनु त यो गाँसी हाल्नु त्यो हुन्छ किन ऊ बाहिर जानु, ऊ बाहिर त्यहीँ गरेर काम गर्नु फेस हुन्छ यो।
मजै फलाम ल्याउनु तपाईँले।
ल्याएको भन्ला कि गाँस दिइहालौँ कि बाँध्नु
हो र
त्यो मान्छेले अरूले देखेको छैनन्।
तेरो बिहामा हामीले मात्रै गरियो,
जय बजरङ्ग बली जय।
कामै छैन कि भात फेरि।
बस्नु है, बस्नु।
भाँच्ला है भाँच्ला।
ठुलो काटेछन् क्या,
हजुर
सानो काट्नु भएन, ठुलो काट्नु।
त्यो बुङ्गोको बराबर छ के,
त्यो पल्लो जत्रै काट्नु भयो, ठुलो काटेछ नि।
हाइट छैन के, बुङ्गो हेर्नु बुङ्गो
फेरि पायो भने के अरे त्यहाँबाट काटे।
बुङ्गो बराबर हुने हो के। केराको घरेलु तान्छ कि उता फेरि।
निकालेको दहीबाट गराउनुपर्छ।
अर्को रसी नल्याउँछ यसलाई।
यहाँ छ तारी।
त्यसलाई किन हटाउनु पऱ्यो र? रायमाझीको हातै काफी छ, हातै।
मलाई
अरे।
के सुन्नु न, तपाईँको घर कार्यक्रम नातिनीको मेन हुँदाखेरि नर्को हुँदा बोलाउनु होला। यहाँ दाइले खास पढ्दैन के, तपाईँको पहिला स्कुल पढाएको चिनजान होइन, अब बोलाउ।
ल काट्नु त विक्रम दाई। अझै लाउरे पारामा मुटुलाई त देखाउनु पर्यो नि।
ल्याउनु पनि होइन, मुटु होइन, होइन त पेट देखाउनु पर्ने होइन, पेट देखाउनु खै हो र पेट देख्ने हो।
के छ? खै खै दुब्ला छ, खिक्रिकै भएछ बिचरा। लु उहाँ हाम्रो पिताश्री उहाँ ससुरा बासँग बस्नुभएछ, हाम्रो बासँग। लाउरे पारामा मन्त्र हान्नुभएछ। त्यहाँमा आइसक्नुभयो। अब यहाँ म त बिहानैबाट छु नि आमा यहाँ। हाम्रो केटाहरूलाई अब बिहाको कार्ड दिन निस्किँदैछौँ यसो हाम्रो बस्ने एरियातिर है त। अब ह्यान्डसमले मजाले गीत गाउँछु भन्नुहोस्, let's see कस्तो गीत हो। हे हे हेर हेर मायालु,
ए या या छड्के नजरले
च्याट्टै च्याट्टै च्याट्टै
चट्टै छोडी गयौ तिमीले, किन गयो?
किन गयौ? म तडपिएँ।
म तडपे छैन, म खुसी छु।
तडपेदैन अहिले त किन तडपिन पर्यो र?
भयो के भयो ती फेरि जाने हो।
जोरदार जाने होइन अहिले बिहाको बेला के जोरदार जाने हो?
जाने हो, कस्तो बिहा हो र?
बिहाको बेला घरको काम सम्पन्न गर्ने अनि त्यसपछि बल्ल जहाँ निस्किने निस्किने।
काम भ्याइयो, काम जम्मै काम भ्याइयो। मान्छेलाई भ्यायो।
भ्याइए छैन कहीँ लखर लखर डुल्ने होइन अहिले। अब यो बिहा भ्याएर अनि दाइलाई भाउजू बुझाइसकेपछि बल्ल अनि बल्ल निस्किने हो। कहाँ कहाँ निस्किने?
दाइलाई भाउजू के बुझाउनु, दाइले भाउजू दिनदिनै त भेटेको।
फाइनली टेन्टवाला आइसकेको छ। यहाँ विक्रम दाइले बेलचा लगाइ हुनुहुन्छ। अहिले आमालाई सुसार गर्दै हुनुहुन्छ। बाले उता साइडबाट हेरेर मक्ख पर्नुभएछ फेरि।
मासु ल्याइदिनु पऱ्यो। भुटुवा एउटा एक भुइँ के अरे
एक बुढी
त्यहाँ आज काम गर्ने साधन
के काट्ने?
भुँडी त बोकेर काटिसक्यो, एउटा भुँडी छेप छ यो।
सेट यो अनि मासु मिसाउनु क्या त्यसमा,
एउटा भनेको ठुलो बोकाको 4 किलोदेखि 5 किलो हुन्छ भुँडी, होइन र भाइ?
अलि मासु मिसाइदिए भइहाल्यो।
सुन्नु भाइ, एउटा बोकाको ठुलो बोकाको 4 किलोदेखि 5 किलो हुन्छ कि, त्यहाँभन्दा बढी हुन्न कि।
टेन्ट लगाउनको लागि यहाँ केरा यति माथि सारेका छन् हाम्रा दाईहरूले। मनोज दाई आउनुभएको छ, उहाँ मम्मी म्यानेजर रेडी कान्छा मामा बाट सुरु गरेँ मैले। हाम्रो डेडी पिनाजु, हाम्रो भाइ, हाम्रा बा, सबैका बा, नानीहरू।